नमस्कार। चलचित्र म यस्तो गीत गाउछु 2 मा अनमोल केसीलाई अफर। के नायिका पूजा शर्मा र नायक अनमोल केसीको जोडीलाई पर्दामा देख्न पाइएला त? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। युवा पुस्ताले निकै रुचाउने लभ स्टोरी जनरामा मन छुने फिल्म पस्कन निर्देशक सुदर्शन थापा माहिर छन्। उनलाई दर्शकको नाडी छामेर फिल्म बनाउने निर्देशक पनि भन्ने गरिन्छ। मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउछु, राम कहानी लगायतका सफल फिल्म दिइसकेका उनी वर्षमा एक वा दुई भन्दा बढी फिल्म गर्दैनन्। उनको हरेक फिल्मको दर्शकलाई निकै प्रतीक्षा रहने गर्दछ। यस वर्ष उनका दुई फिल्म प्रदर्शनमा आउनेछन्। सम्भवतः भदौमा केही प्रतिशत छायाङ्कन अझै बाँकी रहेको अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ स्टारर फिल्म सम्हालिन्छ कहिले मन प्रदर्शनमा आउनेछ भने उनले गएको 2 वर्ष अगाडि घोषणा गरेको फिल्म म यस्तो गीत गाउछु 2 फागुन 23 मा आउने निश्चित भइसकेको छ। फिल्मको छायाङ्कन भने दशैंपछि सुरु हुनेछ। अभिनेत्री पूजा शर्मा र अभिनेता पल शाह अभिनीत फिल्म म यस्तो गीत गाउँछुले हिटको व्यापार गरेपछि निर्देशक थापाले आफ्नो जन्मदिनमा जोसमा सिक्वेल घोषणा गरेका थिए, जसमा पूजा र पलसँगै अभिनेता सलोन बस्नेतको अभिनय रहने जानकारी गराएको थियो। तर लामो समय यो फिल्म बन्न सकेन। यसको कारण पलसँग उनको सम्बन्ध बिग्रिनुलाई मानिएको छ। अब भने निर्देशक थापा सम्हालिन्छ कहिले मन रिलिजपछि यो फिल्म सुरु गर्ने तयारीमा छन्। सम्बन्ध चिसिएका कारण सुदर्शन यस फिल्ममा पललाई पूजाको जोडी बनाउने मनस्थितिमा छैनन्। उनी नयाँ हिरो भित्राउने सोचमा छन्। उनले भने पल र पूजा दुवै फिल्ममा हुने वा नहुने अहिले कुनै टुङ्गो लागेको छैन। नयाँ जोडी लिने वा पल र पूजा नै दोहोर्याउने भन्नेमा निर्णय लिन सकेका छैनौँ। फिल्म वृत्तमा उनले अभिनेता अनमोल केसीलाई म यस्तो गीत गाउछु 2 अफर गरेको चर्चा छ। उनले फिल्म क्याप्टेनको सेटमा नै गएर अनमोललाई फिल्मको स्क्रिप्ट सुनाएको जानकारी प्राप्त छ। उनी यो कुरा नकार्दैनन्, तर यो फिल्म अफर गर्न अनमोलसँग भेट नभएको उनको भनाइ छ। सुदर्शन भन्छन्, भुवन केसी दाईले होम प्रोडक्सनको फिल्मको विषयमा कुरा गर्न बोलाउनु भएको थियो। म फिल्मको अफर लिएर भने गएको थिइनँ। अभिनेता अनमोल पनि निर्देशक सुदर्शनसँग काम गर्न इच्छुक छन्। उनले आफूलाई मनपर्ने निर्देशकको एक लिस्ट बनाएका छन्, जसमा सुदर्शनको नाम अग्रणी स्थानमा आउँछ। अभिनेता प्रदीप खड्कालाई स्टार बनाएको फिल्म प्रेमगीत सबैभन्दा अगाडि सुदर्शनले अनमोललाई अफर गरेका थिए, तर उनले विभिन्न कारणले गर्न सकेका थिएनन्। दर्शकलाई पनि सुदर्शन र अनमोलको टिमअप हेर्न निकै प्रतीक्षा रहेको छ। तपाईहरूलाई चलचित्र म यस्तो गीत गाउछु 2 को कतिको प्रतीक्षा छ र यसमा तपाईहरू नायक अनमोल केसी र पूजा शर्मालाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।